यदि तपाईँहरू साँच्चीकै इमान्दार सत्य हुनुहुन्छ भने आउनुहोस्। जेनजीको आन्दोलन सेलाउन पनि पाएको छैन, जेनजीहरूले बगाएको रगतको बाछिट्टाहरू सुक्न पनि पाएको छैन। अनि फिल्म क्षेत्रमा यस्तो चिजहरू अलिकति पनि नडराइकन, पारदर्शी नभइकन गरिरहनुहुन्छ भने त हामीले के बुझ्ने? यसलाई शक्तिको दुरुपयोग गरिरहनु भएको हो नि त, त्यो त नभइदियोस् होइन। भोलिको दिनमा म जस्तो मान्छे म फिल्मै गर्दिनँ, यस्तै हुँदो रहेछ भनेर फिल्म लाइन छोडेर जाने, के भन्छ त्यो एउटा बाटो सिर्जना नगरिदियोस् होइन। सबैजना, धेरैजनाले बोलिरहनु भएको छ, धेरैजना निर्देशकले बोलिरहनु भएको छ, धेरैजना मेकरहरूले बोलिरहनु भएको छ होइन। अनि सबैजनाले बोलिदिनुपर्छ, सबैजना आइदिनुपर्छ भन्ने हो। यो हामी सबैजनाको लडाइँ हो। हिमालदेखि तराईसम्म जो जो as an maker, as an मुभीमा actor हुन्छु, राइटर हुन्छु या डिरेक्टर हुन्छु या जेसुकै टेक्निसियन हुन्छु भनेर काम गर्न आउने, सपना बोकेर आउने सबै युथहरूको लागि त तपाईँले निष्पक्ष रूपमा बाटो खोलिदिने चाहना राख्नुहुन्छ भने त प्लिज इमान्दार त भइदिनुहोस्, अरू केही नसके पनि इमान्दार त भइदिनुहोस् होइन। होइन, त्यहाँबाट पनि थाहा हुन्छ तपाईँहरू साँच्चीकै इमान्दार हुनुहुन्छ भने आउनुहोस्, भोलि यहीँ बसौँ, तपाईँहरूको सबै पेपर लिएर आउनुहोस् होइन। हामी हाम्रो ठाउँबाट गलत छौँ भने हामी माफी माग्न रेडी छौँ। गुन्यो चोलोको मेरो डिरेक्टर, मेरो प्रड्युसरदेखि मेरो होल टिम, तपाईँहरू सबैजना कमिटीको सबै मान्छेहरूसँग माफी माग्न रेडी छौँ। यदि तपाईँहरू साँच्चीकै इमान्दार सत्य हुनुहुन्छ भने आउनुहोस्, सँगै बसेर बात मारौँ, तर कागज सहित होइन। बौद्धिकताको कुरा गर्नुहुन्छ तपाईँहरूले, अलिकति वैचारिक बहस गर्नु भन्ने हुन्छ भने जेनजीले म अझै पनि भन्छु, यत्रो उथल पुथल ल्याएको समयमा I am ready, आउनुहोस् बात मारौँ।